सम्पूर्ण नमस्ते नमस्ते। आज हामी राष्ट्रिय औद्योगिक व्यापार मेला र क्यान इन्फोटेक मेला परिसरमा रहेका छौँ, पोखरा प्रदर्शनी केन्द्रमा। पोखरा प्रदर्शनी केन्द्रमा यहाँ विभिन्न स्टलहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ हस्तकलादेखि विभिन्न हामीले चाहिँ यो मेलामा यो जाडो मौसमको आवश्यक पर्ने सामानहरूदेखि लिएर विभिन्न स्टलहरू पनि हामी देख्न सक्छौँ। यहाँ दिदीबहिनीहरू यसरी र्यालीमा सहभागी पनि भएर मेला आउनुभएको थियो। आमाहरू स्टलमा रहेको सन्देश तनहुँ होटल। दिदी, होटलमा के के पाइन्छ ल सर र भनिदिनु त।
फेरि सम्झनु है फेरि मलाई।
अरियाल छ, भोटे माछा छ मेन विशेष है। अनि यो मगरको बटुक छ।
ए मगुरको बटुक छ। अनि यहाँको विशेषता भनेको अब सेलरोटी त ताजा ताजा भइहाल्यो नि होइन?
तैँले अरिगाल कहाँ हाल्दैस्?
दिदी
अरिगाल छ क्या सर यहाँ?
ल नाम भनिदिनु त दिदी। ए
मेरो देवी थापा।
देवी थापा। के हो यो?
अरिगाल
ए अरिङ्गालको के खाने हो त?
यो फ्राई गरेर खाने।
ए ल कति पर्छ यसको प्लेटको?
यो 600 रुपियाँ प्लेट।
ए ल अरिङ्गाल है, अरिङ्गाल हो, गजब रहेछ ल।
बनाउने छ सर है, भोटे माछा पनि छ, बनाउने छ।
ए भोटी माछा, अरिङ्गाल, बटुक होइन?
भोलि आउनु।
ल यस्तो परिकारहरू बनाउँदै हुनुहुन्छ यहाँ है। ल यसरी रोटी हाल्दै हुनुहुन्छ उहाँहरू, खाजा तयारी गर्दै हुनुहुन्छ। सन्देश होटल तनहुँ। के के पाइन्छ त ल हेर्नु। यहाँ ग्रिनरी नर्सरीहरूको पनि यहाँ चाहिँ स्टल देख्न सक्छौँ। ल हेरौँ, यस्तो मजाको फुल, क्या मजाको फुल छ है। ल वाउ, क्या गजब छ। ल यो नर्सरीको बारेमा थोरै बताइदिनुहोस् त, को हुनुहुन्छ? थोरै बताइदिनु न, तपाईँको नामसहित। के छ यसमा, के के छ, फुलहरू कस्तो छ अहिले?
फुलहरू यही हो। मेरो नाम चाहिँ शङ्कर गुरुङ,
शङ्कर गुरुङ कहाँबाट?
मेरो काउखोला।
गाउँ खोलाबाट।
हजुर,
अनि निकै आकर्षक रहेछ फुलहरू। यो कस्तो खालको सिजनेबल फुल हो?
सिजन लेभल धेरै छैन, यहाँ अलिकति छ, अरू सबै प्लानहरू मात्रै छ।
ए प्लानहरू मात्रै है।
हजुर,
कति पर्छ एउटाको हेरी यस्तो प्लानहरूको कति पर्छ? यो निकै आकर्षक देखिँदो रहेछ, घरमा सजाउन पनि मिल्ने होला यो होइन?
यो 550 छ।
550 पऱ्यो है एउटा है। के फुल हो यो?
यो हेभी कस,
हेबिगस। ल हेबिगस फुल है। अनि यो फुलहरू कति पर्छ? यो गोल्डन नर्सरी, गोल्डनहरू पनि होला होइन? यो के के हो फुल यो जातको?
यो जादुको 150 छ।
के हो यो जात, के भन्छ यसलाई?
यो गोदावरी।
गोदावरी फुल। गोदावरी फुलहरू। ल बेर्नाहरू पनि छ है। ल बेर्नाहरू पनि छ है। ल कपडाका स्टलहरू हामी यहाँ देखिरहेका छौँ। हाम्रो रचनात्मक कपडा।
मेवा चाहिँ यसलाई चाहिँ 350।
ल यो गीता कृषि तथा हस्तकला, यो दिदीबहिनी उद्यमशीलता समूहको सामग्रीहरू। दिदी के के छ यसमा सर भनिदिनु न हजुरको।
हामीले उत्पादन गरेको मेवा छ, टिबुरको छोप छ, पिँडालु देखिसक्नुभयो, मकै यो हामीले उत्पादन गरेका छौँ, बाटेको धुप हामीले उत्पादन गरेका छौँ, दुना टपली संस्कृति जोगाउनको लागि दुना टपली हामीले उत्पादन गरेका छौँ। यो गुन्द्रुक है, न्युरोको गुन्द्रुक छ हामीसँग, अनि यो रातो च्याउको सुकुटी छ हामीसँग है, अनि यो सिम्तिउर छ हामीसँग, अनि त्यसपछि हामीसँग कोदोको पिठो छ,
ए कति धेरै परिकार रहेछ तपाईँसँग, धेरै रहेछ त।
अनि हामीसँग सातु छ है, जौको सातु छ हामीसँग, अनि यसै गरी हामीसँग झिलिङ्गा छ हामीले उत्पादन गरेको, अनि टिमुरको छोप छ हामीसँग।
तपाईँको नाम भनिदिनु न।
250। मेरो नाम गीता, उता
ए ल हस् हस्, धन्यवाद गीताज्यू।
गीता पङ्गेनी।
हस्।
ल यो 250।
यहाँ यसरी उहाँहरूले विभिन्न उद्यमशीलता अपनाएर उहाँहरूले विभिन्न घरेलु खाद्य वस्तुहरूलाई एउटा प्याकेजिङ गर्नुभएको छ। हामी यहाँ देख्न सक्छौँ यो मह। कहाँको मह म्याडम यो?
हजुर, पोखरा सोह्र,
ए बाटो किन्नुभयो।
पोखरा 16 बाटुले चौक। हजुर,
कति पर्ने रहेछ एउटा महिनाको? महिनाको भन्छ के भन्छ यसलाई?
यो केजी हो, केजी।
कति पर्यो?
यो लिची रुद्राक्षको 1000 रुपियाँ केजी, अनि हजुरको यो तोरीको चाहिँ 800 रुपियाँ केजी, अनि चाका सहितको मह चाहिँ 1500 रुपियाँ केजी।
ए सस्तै रहेछ ल। हस्। ए ल हस्। ल चाकासहितको महको लागि तपाईँहरू यहाँ सम्झन सक्नुहुन्छ है। स्मृति एकीकृत कृषि सेवा केन्द्र।
Gore honey and natural and food. दाइ नमस्कार, के छ तपाईँको यहाँ विशेषता भन्नु त? एकदम विशेषता ट्याक्क भन्नु त, पोइन्टमा के के छ मेन विशेषता हजुरको?
मेन विशेषता भनेको अब मह खान पर्यो, शरीर बनाउन पर्यो, रुगाखोकीको औषधि छ हनी टनिक,
यो एउटा औषधीय गुण भएको मह सेवन गर्दा स्वास्थ्यलाई स्वास्थ्यवर्धक हुन्छ होइन त?
गुण भएको मह, स्वास्थ्यलाई राम्रो। हजुर, रुगाखोकी।
कति पर्छ, कहाँ हो यो तपाईँको?
हाम्रो रामनगर चितवन, रामनगर चितवन।
हजुर, ए
हर्रो बर्रो, अमला, दालचिनी, लौङ, सुकमेल सबबाट बनेको रुगाखोकीको औषधि छ।
सबै छ। ए
ग्यास्ट्रिक, पाइल्स, सुगर, प्रेसरको औषधि छ, मौरीकै प्रोडक्टबाट बनेको।
हस्, thank you. Himalaya मौरी पालन केन्द्र हामी यहाँ देखिरहेको छौँ। मह, लोकल मह, भिर मह। यो भिर मौरीको मह कति पर्ने हो सर?
हजुर, यो भिरमौरीको 5000 पऱ्यो मानाको,
भिर मौरीको मह हो, चर्को रहेछ त।
एउटा 3500 पऱ्यो।
5000 खाले पनि छ, 3500 वाला पनि छ फेरि। यहाँ चाख्दैछु मैले। यहाँ लाग्ने खालको मह पनि हो यो।
ए ढल्नु होला फेरि, ढल्नु होला। कहाँ हो तपाईँको यो भन्नु त ठ्याक्कै? के माटेको पानी?
यो हाम्रो यो माटेपानी गुम्बा फेरि, माटेपानी गुम्बा फेरि तपाईँको हाम्रो हिमालयन मौरी पालन केन्द्र हो। तपाईँको चाहिँ हामीसँग 9 थरीमा 9वटा स्वादमा 9वटा पैसामा छ है।
ए भन्नु न कतिदेखि कतिसम्म?
अब तपाईँको चाहिँ 640 रुपियाँदेखि किलोदेखि लिएर तपाईँको 5000 रुपियाँ मानासम्म पनि छ। तपाईँको हाम्रो पसलमा आउनुभयो भने तपाईँले चाहिँ चाखेर कुन चाहिँ मह लानुहुन्छ सबै मह पाइन्छ।
हस् धन्यवाद।
हस् हस् हस्। मेरो सम्पर्क नम्बर तपाईँको 9804228470, हिमालयन मौरी पालन केन्द्र, माटेपानी गुम्बा फेरि।
हस् धन्यवाद। ल 9 थरीको मह चाहियो भने तपाईँले सम्झिनु पऱ्यो होइन त? हस् धन्यवाद।
हो हो हो, हस् ल।
यसै गरेर मैले यहाँ एकजना दिदीले देखेको छु। नमस्ते हजुर, हजुरको परिचय सहित भनिदिनु न, के छ यहाँ स्टलमा तपाईँको विशेषता के छ?
हाम्रो आफ्नो उत्पादन हो, हामी चितवनदेखि आएको।
ए कति छ मूल्य, कति छ चितवनबाट? त अलि सस्तो पर्छ क्यारे होइन चितवनको मह त?
होइन, मूल्य ठिकै हो। हाम्रो यो रुदिलो र चिउरी छ, तोरीको महको सस्तो पर्छ।
ए कति पर्छ त्यसको?
तोरीको महको 700।
700 रुपियाँ किलो, सस्तो रहेछ त।
हजुर।
हस् धन्यवाद। चितवनबाट पनि आएको छ है मह, तपाईँले चाहनुभयो भने यहाँ एकदम सस्तो हो, जम्मा 700 रुपियाँमा 1 किलो, लगभग 2 महिना हुन्छ है। अब यहाँ हामी देखिरहेका छौँ।
यो 300, 250। हजुर
म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदम ठिक छु।
अनि के के उत्पादन भइरहेको छ तपाईँकोमा यहाँ?
हाम्रो मुख्य गरी त किवी हो।
हजुर।
किवीको साथमा जुम्लाको स्याउ पनि छ, स्याउको सुकुटी छ, मेकाडोनिया नट छ, तिनै किवीका आइटमहरू, वाइन ब्रान्डी पनि बनाइन्छ, जुस।
ए अँ, ए हजुर, ए अँ, तपाईँको जुस के अरे बाटुल चौरमा छ होइन त?
यो हाम्रो लामा चौर जय देउराली कृषि फार्म।
ए लामो चौरमा। ए जय दराल कृषि फार्म। अनि कति छ केजीको, कसरी छ म्याडम यहाँ?
हजुर केजीको 300 र 250 साइज हेरेर।
ए हस्, thank you.
हजुर धन्यवाद।
ल ल, यो जुम्लाको स्याउ सुकुटी
हजुर
अर्ग्यानिक किवीको वाइन, यो ब्रान्डिङ गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर।
यो प्रदेश सरकारले पनि यसलाई चाहिँ उच्च प्राथमिकता दिएर यसको कार्यविधि पनि ल्याइसकेको छ।
आगमन भएको छ। उद्घाटन सत्रको प्रमुख अतिथिज्यूको हौसलित भएका छौँ। आसन ग्रहणका निम्ति आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष
उहाँहरू व्यस्त हुनुहुन्छ फोनमा है, हामी धेरै कुरा नगरौँ। यो कर्मचारी ग्रुपको विभिन्न प्रोडक्टहरू यहाँ बाहिर सो भइरहेको छ। यसै कारण हामी देखिरहेका छौँ यो रारा दक्षिण एसियाको पहिलो उत्पादन, यो रारा तयारी चाउचाउ, पहिला आहा चाउचाउ पनि भनेर निकै चर्चित थियो। हामी देख्न सक्छौँ विभिन्न यो चाहिँ चाउचाउहरू हुन त अहिले पनि केही चाउचाउ रहेछ, आहा रारा भनेर यसरी सजाइएको रहेछ। के छ, कसरी छ मूल्य बहिनी यसको?
हाम्रो एउटालाई 20 रुपियाँ हो, तिनवटा लग्यो भने 50 रुपियाँ।
तिनवटा लय 50, 10 रुपियाँ फाइदा हुने रहेछ होइन? ए हस्, धन्यवाद।
त्यसै गरी अतिथिको आसन ग्रहणका निम्ति नेपाल टेलिकमको पोखरा कार्यालय प्रमुख श्री राजेश कुमार चौधरीज्यूलाई सविनय अनुरोध गर्दछु।
पोखरा नुडल्स प्रणाली, पोखरा नुडल्स प्रणालीमा हामी रहेका छौँ। के छ यहाँको ब्रान्डहरू के के छ?
हाम्रो अहिले T20 मात्रै छ।
हजुर,
अब रम्बा ल्याउनु पर्ने, रम्बा ल्याइएको छैन र हटपट पनि ल्याउनु पर्ने, ल्याइएको छैन।
भनेपछि यसको मूल्य कसरी छ भन्नु त?
हाम्रो अहिले 20 रुपियाँ।
अनि तिनवटा किने कति हो?
सविनय अनुरोध गर्दछु।
तिनवटा किने 60, पाँचवटा किने 100, पाँचवटा किने 100, त्यसमा एक पिस फ्री एक्स्ट्रा।
यसै गरी अतिथिको आसन ग्रहणका निम्ति नेपाल खानेपानी संस्थान पार्टी प्रमुख
पाँचवटा किन्नु पर्यो।
र अनि अर्को चाहिँ कार्टुन किन्दा 500मा एउटा कचौरा फ्री।
इन्जिनियर आशिष कार्कीज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति गण्डकी
ल हस्, thank you.
त्यतिको छ। हस्, thank you.
प्रदेश उद्योग परिसंघका पुरुषोत्तम कुमारज्यूलाई सविनय अनुरोध गर्दछु।
माउन्टेन यो कफी हामी देखिरहेका छौँ, यो ब्रान्डिङ भइरहेको देख्न सक्छौँ।
यसै गरी जिल्ला समन्वय समिति कास्कीका जिल्ला समन्वय अधिकारी नवराज बरालज्यूलाई आसन ग्रहणका निम्ति पोखरा भ्रमण वर्ष 2025 का संयोजक गोपीबहादुर भट्टराईज्यूलाई सविनय अनुरोध गर्दछु।
अब हामी महोत्सव स्थलको बाहिरी मूल स्टल हामी देखिरहेका छौँ। यहाँ कफी, सायद बहिनीले कफी बनाउँदै हुनुहुन्छ। बहिनी कफी बनाउँदै हो?
यसै गरी अतिथिको आसन ग्रहणका निम्ति लक्ष्मी हाउसका अध्यक्ष तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष श्री गणेश बहादुर श्रेष्ठज्यूलाई सविनय अनुरोध गर्दछु।
कुन कुन कफी हुन्छ? होइन भन्नु न, भन्नु केही छैन।
यसै गरी विन्ध्यवासिनी धार्मिक विकास समाजसेवी श्री तीर्थ श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
हस्, धन्यवाद। यता राष्ट्रिय औद्योगिक व्यापार मेलाको औपचारिक उद्घाटन समारोह यता चलिरहेको छ। हामी देख्न सक्छौँ यहाँ विभिन्न स्टलहरू, यहाँ विशेष त महदेखि लिएर विभिन्न घरेलु उत्पादन भएका हस्तकलाका सामानदेखि लिएर विभिन्न आयातित गरेका सामानहरू पनि हामी यहाँ देख्यौँ यो मेला महोत्सवमा।
यसै गरी अतिथिको आसन ग्रहणका निम्ति इशान कास्कीका अध्यक्ष श्री दिवाकर जोशीज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी इशान कास्कीका सचिव श्री जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्री नवीन कार्कीज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
ल यो गाडीहरूको पनि यसरी अटोको पनि देख्न सक्छौँ है हामी स्टलहरू।
यसै गरी पोखरा
यो विशेष त कम्प्युटरको अथवा आइटीको भित्र यो हाम्रो डोमभित्र छौँ।
होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीज्यूलाई अनुरोध गर्दछु।
भाइ ठिक छ के? ठिक छ।
यसै गरी अतिथिको आसन ग्रहणका निम्ति
हामी यहाँ कम्प्युटरको देखिरहेको छौँ विभिन्न कम्प्युटरहरू। थोरै कुरा गर्न सक्छु? के छ, कति प्रकारका कम्प्युटरहरू छन् हामीसँग, के के छ यहाँ विशेष त यो मेलामा के के छ हामीसँग?
मलाई त केही नि थाहा छैन उता।
ल हस्, धन्यवाद। हामी देखिरहेका छौँ यहाँ विभिन्न प्रकारका कम्प्युटरहरू। आज मेलाको उद्घाटनको दिन हो, उहाँहरू सजी सजावट गर्नको लागि मिलाउँदै हुनुहुन्छ। ल यस्तो छ है डोमभित्र रहेका यी स्टलहरू देखिरहेको छ। विभिन्न स्टलहरूमा व्यक्तिहरू, युवाहरू।
आउँछ बनाउनु कसरी कसलाई आउँछ? Your self भन्ने एउटा हाम्रो यो एभरग्रिनको एउटा प्रोजेक्ट हो। यसमा चाहिँ नि यो प्रोग्राममा चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि आफैले आफूलाई बनाउनु ट्राई गर्छौँ कि आफ्नो इमेजिनेसनमा आफू कस्तो हो त्यस्तै बनाउने हो कि यहाँ सबैले यहाँ बनाइरहनु ट्राई गर्नु।
ठिक छ, हस्, धन्यवाद। ल एभरग्रिन एकाडेमी यस्तो एउटा विभिन्न आगन्तुक दर्शकमा सहभागी दर्शकहरूलाई विभिन्न क्रिएटिभ खालको काम गर्नको लागि, चित्र बनाउनको लागि पनि उहाँहरूले यस्तो खालको अभियान सुरु गरिराख्नु भएको छ। प्रतिभा स्कुलको पनि यहाँ स्टल हामी देखिरहेका छौँ।
मजा तिम्रो मजा।
के प्रदर्शन गरेका छौ बाबु?
यो एन्टी स्लिप अलार्म।
के के गर्छ त्यसले?
यसले अब हामी सुत्यौँ भने चाहिँ बज्छ, गाडी चोरहरू हामी सुत्यौँ भने चाहिँ यो चाहिँ अलार्मको रूपमा बज्छ। अनि यसले चाहिँ एम्बुलेन्सै बोलान्छ डिटेक्ट गरेपछि चाहिँ।
गुड। ल शैक्षिक प्रदर्शनी जस्तो नि भयो यो मेलामा विद्यार्थीहरूको creation. Pratibha secondary school, Muktinath Krishi company limited. ल हामी देख्न सक्छौँ यहाँ स्टलमा विभिन्न यो हस्तकलाबाट निर्माण भएका सामग्रीहरू यहाँ देखिरहेका छौँ। पोखरेली दिदीबहिनी कोसेली घर।
चिप्स
हजुर, चिप्स छ, मह हो, अचारहरू हो।
छ, अचारहरू, लप्सीको अचार,
ए यो कहाँ बन्छ यो चिकन अचार, कसरी बन्छ, कहाँ कति पर्छ यसलाई?
यो 300। यो पफ अचार।
ए हजुर।
यो अकबरे। चिकन अचारको 750।
जस्तै तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कहाँ कसरी सम्पर्क गर्ने त चिकन अचारको लागि?
चिकन अचारको लागि यो हाम्रो फोन नम्बर राखिदिएको छ तल।
ए भनेपछि पोखरेली यो दिदीबहिनी कोसेली घरमा सम्पर्क गरे पुग्यो होइन त? ल चिकन अचार है। पछिल्लो क्रममा चिकन आलु जस्तै गरेर घर परिवारमा धेरै उपयोग भइरहेको हुन्छ। खास गरी पोखरा हस्तकला। दिदी नमस्कार। नमस्कार। यति बेला हामीसँग रामकली खड्का हुनुहुन्छ। हस्तकलाको क्षेत्रमा मूर्धन्य व्यक्तित्व, उहाँ चाहिँ धेरै व्यक्तिहरूलाई, हजारौँ व्यक्तिहरूलाई स्वरोजगार बनाउन एउटा उहाँको चाहिँ अहम भूमिका छ। साँच्चै आज मेला महोत्सवमा पनि उहाँको स्टल देखिरहेका छौँ। कस्तो छ अहिलेको मेलामा, के के सामानहरू प्रदर्शन गर्दै हुनुहुन्छ त म्याडम?
विशेष गरेर अहिलेको समय अनुसारको चाहिँ सामानहरू उत्पादन गरेर बजारमा ल्याएको छु। विशेष गरेर हस्तकला क्षेत्रमा चाहिँ अहिले धेरै दिदीबहिनीहरू इन्ट्रेस्ट गर्नुभएको छ, नयाँ वस्तुहरू बनाएर ल्याउनु भएको छ। अवश्य पनि यो बजार परिवर्तनले उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रोग्राममा विगतदेखि आउँदै गर्नुभएको र हाल पनि एकदमै इन्ट्रेस्ट भएर आउनु भएको छ। मार्केटिङ भनेको यो एउटा एक्जिबिसन गर्ने ठाउँमा अथवा मान्छे भेला गर्ने ठाउँ हो। यसमा तपाईँहरू सामानहरू ल्याएर आउनुहोस्। यहाँ आउनुभयो भने व्यापार हुन्छ, अहिले भएन भने भोलि हुन्छ, भोलि भएन भने पर्सि हुन्छ।
एउटा मार्केटिङको एउटा यो ऊ पनि होइन, प्रचार गर्ने एउटा आधार पनि हो प्लेटफर्म।
प्लेटफर्म हो। यहाँहरू अवश्य पनि आउनुहोस्, एकदम लोकेसन पनि राम्रो छ। तपाईँहरू जिल्लाबाट पनि आउन सक्नुहुन्छ, गाउँ क्षेत्रको पनि आउन सक्नुहुन्छ। नयाँ सामानहरू छ भने पनि बिक्रीको लागि पनि आउनुहोस्, तपाईँहरूलाई इच्छा लागेकोलाई किन्नलाई पनि आउन सक्नुहुन्छ। हामी हस्तकला क्षेत्रको भएकोलाई नेपाली कच्चा पदार्थहरू आफ्नो गाउँघरमा बनाएको उत्पादनहरू पनि ल्याउन सक्नुहुन्छ। र यो अहिले चाहिँ युगले मागेको छ, एउटा कला र संस्कृति पनि जोडेको सामानहरू वस्तुहरू सबैले मन पराउनु भएको छ।
हस्, धन्यवाद। कास्की पोखरा हस्तकला। म्याडम नमस्ते।
नमस्ते।
के के छ त यहाँ हाम्रो प्रदर्शनीमा सर र के बताइदिनुहोस् न।
अब सबभन्दा पहिला आज राष्ट्रिय औद्योगिक व्यापार मेला तथा क्यान इन्फोटेक मेलाको पहिलो दिन हो र कास्की पोखरा हस्तकला सङ्घ कास्कीको अध्यक्षको नाताले यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दछु। र यो मेलामा चाहिँ कास्की पोखरा हस्तकला सङ्घले 3वटा स्टल राखेको छ। यो 3वटा स्टलमा हाम्रो हस्तकलाको 9वटा स्टल यहाँ चाहिँ 3वटा स्टलभित्र अटाएको छ भन्नु पर्यो। त्यसमा चाहिँ स्वस्तिक हस्तकला उद्योग, महिला सिप विकास, रेनबो हस्तकला उद्योग, अनि त्यसपछि अन्नपूर्ण हस्तकला उद्योग, जय सन्तोषी माता हस्तकला उद्योग, पूर्ण हस्तकला उद्योग, अनि त्यसपछि विधाता हस्तकला उद्योग लगायतको हाम्रो 9वटा मोडर्न आर्ट हस्तकला उद्योगदेखि लिएर 9वटा हस्तकला उद्योगको चाहिँ हाम्रो यो 3वटा 23, 24, 25 नम्बरको स्टलमा यो सामग्री राखेको छ। र यो लगायत राष्ट्रिय औद्योगिक व्यापार मेला 2082 आजदेखि सुरु भएर 21 गतेसम्म हुँदैछ भने जसले तपाईँहरूको यो लाइभमा हेरिराख्नु भएको छ सबैलाई चाहिँ यो मेलाको लागि आफ्नो मेला हो भनेर हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ सीता गुरुङ पक्कै हुनुहुन्छ। उहाँ धेरै आकर्षकका यी सामग्रीहरू बनाएको देखिएको छ। यहाँ त सायद बाँसका पनि छन्, काठका छन्, धेरै प्रकारका सामानहरू प्रदर्शनीमा छ। यहाँ चाहिँ मैनबत्तीकाबाट बनेका सामग्रीहरू पनि छन् र हामीले फाल्ने केही सामानहरूलाई पनि उहाँहरूले सदुपयोग गरेर यसरी आकर्षक रूपमा सामानहरू उत्पादन गर्नुभएको छ। हामी एउटा स्टलमा छौँ। बहिनी नमस्कार, के गर्दै हुनुहुन्छ? तपाईँको स्टलमा के हो खास यहाँ स्टल राख्नुको उद्देश्य?
यो चाहिँ हाम्रो पुरानो पेपरहरूको चाहिँ रिसाइकल गरेर नयाँ सर्टिफिकेटहरू बनाएको यो बिजनेस कार्ड भयो।
ए भनेपछि पुनः प्रयोग होइन, काठको पुनः प्रयोगको रूपमा पेपरहरूलाई पुनः प्रयोग गर्ने एउटा विधि।
अनि
कहाँ छ हाम्रो यो यसको उद्योग?
यो चाहिँ वडा पोखरा वडा नम्बर 5।
कति?
5मा।
5मा छ।
अनि यो चाहिँ पुरानो कपडाहरूको
ए पुरानो कपडालाई नि त्यसरी पुनः प्रयोग हुन्छ?
हजुर। अनि यो चाहिँ कभर, मोबाइल कभर गराएको, मोबाइल कभर।
ए ल, क्या गजब बनाउनु भएको छ।
अनि त्यहाँ नि छ डिजाइन बोतलहरू।
हस्, धन्यवाद, Thank you. देख्न सक्छौँ विभिन्न यहाँ चाहिँ सामानहरू बिक्री वितरणको लागि राखिएका छन्, डलहरू छन्। पोखरा 2बाट पोखरेली सिसा कलम। नमस्ते हजुर, नमस्ते।
नमस्ते।
के छ यो सिसा कलम कसरी बनाइन्छ, कहाँ बन्छ, के छ यसको बारेमा थोरै बताइदिनु न।
यो सिसा कलम फालिएको, पढेर फालिएको पत्रिका कागजहरूबाट बनाइन्छ सर। यो हाम्रो पोखरा वडा नम्बर 2 जयमूल मार्गमा हाम्रो उद्योग छ, हामीले त्यही नै बनाएर उद्योगै हो सर,
यो हाम्रो उद्योग नै हो। ए कति राम्रै उत्पादन हुन्छ?
राम्रै उत्पादन भएको छ।
ए जस अब यसलाई बाहिरबाट आउने सिसा कलमले यसले रोक्न सकेको छ?
हजुर,
बाहिरबाट आउने सिसा कलमलाई यसले रोक्न सकेको छ कि के छ?
अहिले भर्खरै बल्ल 4-5 महिना भयो सर, हामी अब सुरुवात छ, अब त्यो प्रयास गर्दैछौँ। अब त्यस्तो रोक्नलाई त कहाँ सकिन्छ र सर अहिले, होइन र?
त्यही त नि।
अब सबैजनाले
जस्तो तपाईँलाई सिसा कलम आफ्नो स्वदेशमा उत्पादन भएको सिसा कलम प्रयोग गरौँ भन्नेलाई सम्पर्क नम्बर छोडिराख्नु न। ए यहीँ छ होइन, शान्त अधिकारी, विमला भण्डारी। ल ल, यहाँ चाहिँ सम्पर्क गर्न सकिन्छ है। ल, यो आफ्नै घरेलु उत्पादन है, यो घरेलु उत्पादनका सिसा कलमहरू प्रयोग गरेर आफ्ना छोराछोरीहरूलाई यो किन्न सकिन्छ। यो चाहिँ हाम्रो जीवनशैली भनेर यसरी स्टल पनि छ यहाँ, विभिन्न सामानहरू यसरी वितरण गरेर राखिएको छ है। यो हाम्रो आफ्नै आफ्नै प्रोडक्ट हो। कहाँ बन्छ यो? हजुर, बस पार्कमा।
बसपारा होइन, पार्वती टोल हो, पोखरा 9 बसपारा त बसपारा बस्दै बस्छ।
यो विभिन्न स्टलहरू हामी देख्न सक्छौँ यो मेलामा। एलजीको सामानहरू, विभिन्न ब्रान्डेड सामानहरू पनि यहाँ छन्। कन्सल्टेन्सीहरू पनि देख्न सक्छौँ हामी यहाँ। आइसिटी सहकारी सचिवालय भनेर यहाँ छ, क्यान देख्न सक्छौँ यहाँ। ए ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद। ठिक छ। अनि सचिवालयमा के के हुन्छ त?
सर दुईजना सरहरूको शुभ नाम सर, हजुर दुईजना।
ल कस्मिकको हामी देखिरहेको छौँ यहाँ चाहिँ विभिन्न ब्रान्डका सिसी क्यामेराहरू लगायतका विभिन्न वस्तुहरू छन्।
हाई,
नमस्ते, के के छ हाम्रोमा सर भनिदिनु न।
हाम्रोमा क्यामेराको प्रोडक्टहरू सब अभाइलेबल छ।
हजुर,
360 मुभेबलदेखि नर्मल क्यामेराहरू सब हजुरहरूले यहाँ हामीसँग दृश्यमा पनि देख्न सक्नुहुन्छ। हामीसँग एकदम हाई क्वालिटीकोदेखि लो क्वालिटीसम्म अभाइलेबल छ।
भनेपछि मूल्य कति पर्छ सिसी क्यामेराको? न्यूनतम कतिदेखि कतिसम्म
हजुरको 3500बाट हजुरको 2.5 लाखसम्मको क्यामेरा छ हामीसँग।
सिसी क्यामेराहरू छ है?
ठुलोवाला पनि छ 1 लाख।
हाम्रो पुरुषोत्तम सरको यही हो, पुरुषोत्तम कुमारको।
हजुर, हाम्रो पुरुषोत्तम कुँवर सरको चाहिँ यही हो, स्टल चाहिँ यही हो सरको। यसो भिजिट गरिदिनु होला।
केही छ मेलामा, केही भन्नु छ, सन्देश केही छ भन्नु त?
अब आजबाट हाम्रो यो मेला सुरु भइरहेको छ क्यान इन्फोटेकको।
सटिक।
अब हजुरहरू चाहिँ आज 2082 कति महिना यो चाहिँ आज
आज जे होस् मङ्सिरको 17 गते
मङ्सिरको 17 गते सुरु भएको छ हाम्रो यो मेला चाहिँ। अब 21 गतेसम्म भनेको छ, यसको बढ्न पनि सक्छ, थाहा छैन, 21 गतेसम्म भनेको छ।
21 गतेसम्म चल्छ।
अब हजुरहरू आएर एकचोटि सबै स्टलहरू भिजिट गरिदिनु होला भन्ने म आग्रह गर्दछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हो, पक्का पनि हामी देखिरहेका छौँ विभिन्न यहाँ चाहिँ देखिसकेका छौँ विभिन्न सिसी क्यामेराहरू 3500देखि लिएर 2 लाखभन्दा बढीका सिसी क्यामेराहरू पनि छन्। कस्मिक कम्प्युटर है।
त्यसपछि सङ्घले यो ठाउँमा जग्गा संरक्षण निर्माण गर्न ठुलो लगानी गरिसकेको छ। हामी यो ठाउँमा ठुला भौतिक संरचना नबनाई
ल, हामी कन्सल्टेन्सीहरू पनि देखेका छौँ महोत्सवमा। एकजना बहिनीलाई देखिरहेको छौँ, परिचय सहित भनिदिनु न हाम्रो कन्सल्टेन्सीमा के के हुन्छ सेवा?
नमस्ते, हामी चाहिँ डल्फिन एजुकेसन नेटवर्क चिप्लेढुङ्गा पोखराबाट। हाम्रो कन्सल्टेन्सीबाट चाहिँ आइएल्स पिटीदेखि लिएर हजुरको क्लासेसहरूदेखि लिएर हजुरले अब्रोड स्टडिजको लागि कुनै कन्ट्री एप्लाई गर्ने सोचिरहनु भएको छ, जस्तै कि अस्ट्रेलिया, युके, युएसएदेखि लिएर युरोपियन कन्ट्रिजहरू कुनै पनि एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने हजुरहरू भिजिट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। डल्फिन एजुकेसन स्टडी देख्न सक्छौँ र पछिल्लो क्रममा धेरै नेपालीहरू विदेशिएको हामी देखिरहेका छौँ। केही स्टडी विषयमा, कोही चाहिँ विभिन्न पेसा व्यवसाय अपनाउनको लागि विदेश गएको हामी देख्न सक्छौँ। त्यसै अन्तर्गत कन्सल्टेन्सीहरू पनि यो महोत्सवमा अथवा मेलामा चाहिँ प्रदर्शन भइरहेको छ। यो हामी डोमभित्र रहेका छौँ र करिब 87वटा स्टलहरू यहाँभित्र रहेका छन् र 122वटा स्टलहरू पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो मेलामा रहेका छन्।
इतिहासले धानेको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने अभियान असाध्यै सुस्त देखियो। सुशासनको मामिलामा राज्य चुक्यो। झन्झटिलो प्रशासनिक संरचना र प्रोत्साहनको अभावमा देशमै केही गर्छु भन्नेहरूको पनि मन भाँचियो।
यसरी मेलाको मूल गेटमा छाताहरू राखेर केही आकर्षक बनाइएको छ।
विद्रोह स्वाभाविक थियो। गएको भदौ 23 गते नवयुवाहरू सडकमा उत्रिए। जेनजीको शासन र गरिखाने वातावरण निर्माणका आवाज उठाएकै थियौँ।
फोटो सुटको लागि पनि यहाँ निकै आकर्षक बनाइएको छ, हामी देख्न सक्छौँ यहाँ।
भ्रष्टाचार, ढिला सुस्ती र स्वच्छ व्यवसाय गर्नेमाथि राज्यको अनावश्यक अङ्कुशले व्यावसायिक वातावरण निर्माण हुँदैन।
राष्ट्रिय औद्योगिक व्यापार मेलाको मुख्य प्रायोजकको रूपमा पोखरा क्षेत्रको मणिपाल शिक्षण अस्पताल रहेको छ र मणिपाल शिक्षण अस्पतालको स्टल पनि महोत्सव स्थलमा रहेको छ। नमस्ते हजुर, हजुरको परिचय सहित भनिदिनुहोस् न, यहाँ चाहिँ मेलामा मणिपाल अस्पतालले विशेषतः यो स्टल रहिराख्दाखेरि के के सेवा सुविधा हुन्छ त यहाँबाट?
नमस्ते। नमस्ते, म सङ्गम लामिछाने बोल्दैछु, मणिपालको कार्यकारी बजार व्यवस्थापक। र अहिले हामी यहाँ मुख्य प्रायोजकको रूपमा रहेका छौँ यो औद्योगिक 34औँ राष्ट्रिय औद्योगिक व्यापार मेलामा। र अहिले हामीले यहाँ चाहिँ सामान्य प्राथमिक उपचारको चाहिँ सेवाहरू दिइरहेका छौँ। कहिलेकाहीँ चाहिँ यहाँ हिँड्दाखेरि पेसेन्टहरू ढल्नुभयो भने हामीले उहाँहरूको ओआरएस पनि लिइरहेको छौँ। त्यसै गरी चाहिँ अलिक सामान्यतया हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ उहाँहरूको ब्लड प्रेसरहरू चेक गर्ने अनि उहाँहरूलाई चाहिँ अब हाम्रो मणिपालको बारेमा चाहिँ यो ब्रोसरहरू बाँड्ने होइन, उहाँहरूलाई चाहिँ जानकारी गराइदिइरहेको छौँ।
ब्लड प्रेसरहरू चेक गर्ने होइन?
र अहिले हामीसँग यो यो सेवा छन् भनेर यहाँबाट प्रचार पनि गरिरहेका छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, यो मौसममा हामी देख्न सक्छौँ जाडो महिना सुरु भइसकेको छ। जाडोमा आवश्यक पर्ने लत्ता कपडाहरू के छ हालखबर, के छ सामानहरू के के छ त जाडो महिनाको लागि सामानहरू आइसकेको छ?
सबै राम्रो छ, सबै जाडोको महिना आएछ,
हो, कति छ मूल्य, के छ?
सबै सस्तो एकदम मिलाएर पाउँछ।
मिलाएर पाउँछ है?
हजुर, मिलाएर पाउँछ सबै, सिरा डसना ब्ल्याङ्केट गलैँचा सबै सबै आइटम छ, सबै मिलाएर पाउँछ।
हस् हस्, धन्यवाद। विभिन्न स्टलहरू हामी देख्न सक्छौँ यहाँ।
मौद्रिक नीतिको समीक्षा कार्यक्रम अगाडि ल्याएको छ।
ल, यो कुराउनीको स्टल है, कुराउनी खुवा पाइन्छ यहाँ। लक्ष्मी कृषि तथा पशु फार्म। के के पाइन्छ यहाँ भन्नु त सर र हजुरको परिचय सहित?
यहाँ खुवा मात्रै पाइन्छ सर।
खुवा पाइन्छ है, यो भैँसीको दुधबाट बनेको खुवा होइन त?
हजुर, भैँसीको दुधबाट दुधबाट भनौँ न, गाईको पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ भैँसीको हुन्छ।
कति पर्छ यसको, कसरी बिक्री वितरण हुन्छ?
यो केजीको 1000 पऱ्यो सर, पाउ एक पाउको 250 पऱ्यो।
केजीको 1000। हजुर, त्यो त यो वास्तवमा यो दुधबाट उत्पादन हुने परिकारमध्ये एउटा यो पुरानो एउटा खाने चलन हो। पछिल्लो क्रममा यसको उपयोगिता प्रयोग कस्तो पाउनुहुन्छ?
प्रयोग त अब त्यस्तो पहिलाको जस्तो छैन सर, यो पहिलाको जस्तो मान्छेले खोजी खोजी खाने चाहिँ छैन अहिले चाहिँ।
यो किन यो प्रेसर सुगर बढी रोगीहरू भएर हो कि अथवा यसको अरू अरू परिकार बढी आएको भएर?
त्योभन्दा पनि यो यस्तो भयो, अब घरमा बनाएर होइन, बनाएर खाने चलनै हरायो कि घरमा।
परम्परागत रूपमा रहेका परिकारहरूको है।
खाइराखेकोलाई यसको चाख हुन्छ, आउँछ खान्छ। अब नखाएकोहरूलाई बच्चाहरू, अहिलेको बच्चाहरूलाई यो मतलब थाहै छैन यो कुरा के हो भन्ने छ उनीहरूलाई।
हस्, thank you. हामी यहाँ देख्न सक्छौँ विभिन्न आइसक्रिमहरू विभिन्न प्रकारका। के के पाइन्छ म्याडम यहाँ सर भनिदिनु न।
हजुर, यहाँ वाफल पाइन्छ, बबल टी पाइन्छ।
हजुर।
अनि बच्चाहरूको लागि, ठुलोको लागि एकदम खाना मिठो छ।
ए हस्, thank you.
इतिहास साँची छ महेन्द्रपुर र पोखरा सभागृह मात्र कनेक्टिभिटी भनेको उद्योग व्यवसायका निम्ति पहिलो शर्त हो।
अलिकति बताइदिनु न।
यो यहीँ कास्की पोखरामै बनेको छुर्पी हो। यहाँ 2-3 थरी ल्याएका छौँ हामीले। यो नरम छुर्पी भयो, त्यो साह्रो छुर्पीकै प्रकारको। यो चाहिँ स्टिक मन पराउनेहरूको लागि स्टिक।
यसको व्यापार कस्तो छ त?
यसको व्यापार अब छुर्पीको व्यापार राम्रै छ।
राम्रो, माग राम्रो छ। उत्पादन गर्न सकेको खपत हुन्छ?
हजुर, उत्पादन गर्न सके खपत हुन्छ। हाम्रो यहाँ मौसमले चाहिँ 12 महिना उत्पादन गर्न सकिँदैन।
हस्, thank you.
मौसमले साथ दिँदैन।
निर्माणको क्रममा अनियमितता भएको भए त्यसको अनुसन्धान होस्, दोषीमाथि कारवाही गरियोस्, तर त्यहाँबाट अन्तर्राष्ट्रिय उडानको सुनिश्चितता होस् भन्ने हाम्रो माग रहेको छ। नेपाल सरकारको
ल यहाँ चाहिँ वास्तवमा हाट बजारमा पाइने घरमा अत्यावश्यक पर्ने हस्तकलाका विभिन्न सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। आँसी, कुटो, कोदालो, दिउरी लगायतका कुराहरू।
यसका निम्ति प्रवर्धनात्मक कार्यक्रम निरन्तर सञ्चालन हुनुपर्छ। हामी यो अभियानमा
पर्छ यो चुलोलाई नयाँ चुलो रहेछ होइन? 1000 रुपियाँमा पर्छ।
गाँजा खेती निर्माण गर्नुपर्ने गहनालाई अझ केही खुकुलो बनाउने औषधिजन्य व्यावसायिक उत्पादन।
ल यहाँ चटनी छ है, चट्ट विभिन्न प्रकारको अचार खोपहरू हामी देख्न सक्छौँ।
हाम्रो यो अचारको आँपको छ, लसुनको छ, अकबरेको छ, भरुवा खुर्सानीहरू होइन, तामाको छ, करेलाहरूको, यताको चाहिँ माडा भयो, बन्ने चाहिँ छोरेपाटन भयो।
पोखरा छोरेपाटन। तपाईँले सम्पर्क गर्नु पऱ्यो भने ए बोर्ड छ, त्यो बोर्ड अनुसार सम्पर्क गरे भयो है।
हाम्रो यहाँ बोर्ड छ नि, नमस्कार हजुर।
राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं क्यान इन्फोटेक 2082 पोखराको आनन्दका दीप प्रज्वलन गरी मेलाको समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेलामा किनमेल पनि सुरु भइसकेको छ है। ल केही ठाउँमा स्टलहरू बनाउँदै पनि हुनुहुन्छ उहाँहरू। आज औपचारिक उद्घाटन भएको कारणले गर्दाखेरि
सबैलाई।
कास्की यो मेलाको सह आयोजक हो। हामी पोखरा उद्योग वाणिज्य सङ्घसँग यो मेला सम्पन्न गर्न सहकार्य गरिरहेको छौँ। खास गरी हामीले क्यान महासङ्घ कास्कीले प्रविधिको क्षेत्रमा काम गरिरहेको संस्था हो। कम्प्युटर व्यवसायहरू, कम्प्युटर प्रोफेसनल्सहरू मिलेर खोलेको संस्था हो यो। र हामीले गर्न लागेको यो क्यान इन्फोटेक चाहिँ 13औँ संस्करणको क्यान इन्फोटेक हो भने 34औँ सिरिजको राष्ट्रिय औद्योगिक व्यापार मेला हो। खास गरी हामीले पोखरामा यो पोखरालाई प्रविधिको हब बनाउने हिसाबले कोसेढुङ्गा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यही अपेक्षा स्वरूप हामी पोखरा उद्योग वाणिज्य सङ्घसँग विगतका केही वर्षहरूमा सहकार्य गर्दै आइरहेका छौँ। यो निरन्तरता आगामी वर्षहरूमा पनि जानेछ। सेसन अलिकति पट्टार लागेको भएकोमा म यहाँहरूसँग अलिकति क्षमा माग्छु। इन जनरल हामी अब पनि अलिकति सुध्रेनौँ बदलेनौँ भने चाहिँ अब हामीलाई सुन्ने अडियन्स पनि नपाउन सक्लाई चाहिँ म एउटा खाले सहकारी संस्थाको हिसाबले अलिकति यहाँसँग क्षमा माग्न चाहन्छु। सबभन्दा पहिला मैले आफ्नो मन्तव्यको केही पोइन्टहरू चाहिँ तपाईँको बुलेट पोइन्टको हिसाबले प्रेजेन्ट गर्न चाहन्छु। म एकदमै छोटो बोल्छु, यहाँलाई बढीमा 3 मिनटमा चाहिँ समय लिन्छु। यो क्यान महासङ्घ कास्कीले हामीले गभर्मेन्टसँग के अपेक्षा गर्छ, स्थानीय निकायसँग के अपेक्षा गर्छ, तपाईँको पोलिसी मेकरहरूको पोलिसीहरू बनेर आउँछ, अहिलेको नयाँ आउँछ र त्यो यति धेरै तपाईँको ट्याक्सले बिगारिदिन्छ, कुन आइटममा कति धेरै ट्याक्स। एउटा खाले तपाईँको यो IT पार्कको स्थापना गरेर यहाँ सूचना प्रविधिको यो कस्तो भने पर्यावरणको हिसाबले, वायुमण्डलको हिसाबले र अरू धेरै हिसाबले समाधान भएको कस्तो भने हाम्रो सूचना प्रविधिका व्यवसायहरू गर्दा।
ल यहाँ चाहिँ सामान किन्नेहरूको भिडभाड सुरु भएको छ।